शुभकामना आदान प्रदान कार्यक्रममा लिड गर्नुहुने सञ्चालकज्यू र उपस्थित हाम्रो वडा अध्यक्ष प्रमुख अतिथिज्यू र अतिथिज्यूहरू, सबै अगुवाजनजीहरू र मण्डली परिवारहरू, यस टोल वरिपरि घर बनाएर बस्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरी क्रिसमस। अब ध्यान दिएर सुनिदिनु म अनुरोध गरेँ। मुक्तिदाता भनेको के हो, बडो आनन्दको सुसमाचार भनेको के हो भन्ने विषयमा हामी सुन्नेछौँ, अध्ययन गर्नेछौँ। किनभने यो संसार सृष्टिकर्ताले सृष्टि गर्दाखेरि अनन्तको निम्ति सृष्टि गर्नुभएको थियो, तर आदम युगमा आउँदाखेरि चाहिँ काम बिग्रियो। आदम युगभन्दा अगाडि अनन्त युग थियो, तर आदम पतन भएपछि चाहिँ आदम युगदेखि यता चाहिँ पाप र मृत्युको युग सुरु भयो। त्यसपछि संसारका सबै मानिस जातिहरू आदम युगदेखि यता मुक्तिदाता येशू संसारमा नआइन्जेल पाप र मृत्युले एकलौटी रूपमा अन्याय र अत्याचार गरेर राज्य गरेको थियो। र 2025 वर्ष अगाडि सृष्टिकर्ता नै मुक्तिदाताको रूपमा एउटा दाउदको सहरमा जन्मिसकेपछि यो संसारमा परमेश्वरको राज्य सुरु भयो। त्यहाँदेखि चाहिँ पाप र मृत्युको अन्याय र अत्याचारमा रहेका मानिसहरूले यो बडो आनन्दको सुसमाचार सुनेर आफ्नो आत्मालाई मुक्ति पाउने काम गर्नु थाले। त्यहाँदेखि मानिसले चाहिँ पाप र मृत्युको अन्याय र अत्याचारबाट हामी न्याय पाउँदैछौँ। त्यही कारणले जति पनि यो संसारमा रहेका सबै जातिहरूले जतिजनाले मुक्ति पाएका छैनन्, उनीहरूले पनि पाप र मृत्युको अन्याय र अत्याचारबाट न्याय प्राप्त गर्नको निम्ति बडो आनन्दको सुसमाचार सुनाउनु भनेर हाम्रो मुक्तिदाता येशूले भन्नुभएको छ। त्यही कारणले मुक्तिदाता भनेको हामीले बुझ्नु पर्दछ। मुक्तिदाता भनेको सृष्टिकर्ता मात्रै हुन सक्दछ, किनभने आदम युगदेखि यता पाप र मृत्युले अन्याय र अत्याचार गर्दै थियो र पाप र मृत्युको अन्याय र अत्याचारमा रहेका सबै मानिस जातिलाई मुक्ति दिनको निम्ति, न्याय दिनको निम्ति 2025 वर्ष अगाडि जेसस क्राइस्ट आउनुभयो, मुक्तिदाताको रूपमा आउनुभयो। मुक्तिदाता भनेको चाहिँ पाप र मृत्युको अन्याय र अत्याचारमा रहेका मानिसहरू, पाप र मृत्युले नष्ट भइरहेका मानिसहरूलाई चाहिँ अनन्त जीवनमा चाहिँ सृष्टि गर्दै लाने र पाप र मृत्युको अन्त्यपछि पाप र मृत्युभन्दा माथिको राज्यमा स्थापना गरेर सदा सर्वदा राज्य गर्नको निम्ति हो। त्यही कारणले 2025 वर्ष अगाडिदेखि यो सुरु भइसकेको छ। त्यही कारणले हाम्रो पुर्खाका पुस्ताहरू सबै नष्ट भएर गए, तर यो वर्तमान हाम्रो पुस्ता पनि मुक्ति पाउने समय भनेको चाहिँ यो पाप र मृत्युको शरीर रहन्जेल मात्रै हो। त्यही कारण यो पाप र मृत्युको शरीर हुँदै मुक्तिदाता येशू ख्रीष्टलाई विश्वास गर्यो भने हाम्रो आत्माले मुक्ति पाउनेछ। र मुक्ति पाएको मान्छे यही पाप र मृत्युको युग अन्त्यपछि यो संसारमा 1000 वर्ष राज्य गर्नु पाउँछ। यो 1000 वर्षको राज्यपछि अनन्त राज्यमा सदा सर्वदा राज्य गर्नु पाउँछ। र यो पाप र मृत्युको शरीर हुँदै मुक्ति पाउने काम नगर्ने चाहिँ दुःख लाग्दो छ। किनभने 1000 वर्षको राज्यमा पनि सहभागी हुन पाउँदैन, अनन्त राज्यमा पनि सहभागी हुन पाउँदैन, नरकमा गएर सदा सर्वदा तडपेर बस्नुपर्ने हुन्छ। त्यस कारणले 2025 वर्ष अगाडि हाम्रो आत्मालाई प्रेम गर्नको निम्ति, उद्धार गर्नको निम्ति, मुक्ति दिनको निम्ति, मुक्ति दिएर अनन्त जीवन दिएर सदा सर्वदा राज्य गर्नको निम्ति 2025 वर्ष अगाडि हाम्रो मुक्तिदाता येशू आइसक्नु भएको छ। त्यस कारणले मुक्तिदाता भनेको सृष्टि गरेका थोक हुन सक्दैन, सृष्टिकर्ता मात्रै हुन सक्दछ। पतन भएका मानिसलाई फेरि अनन्त जीवनमा सृष्टि गर्नको निम्ति सृष्टिकर्ता नै मुक्तिदाताको रूपमा येशू 2025 वर्ष अगाडि आइसक्नु भएको छ। त्यही कारणले अब यो बडो आनन्दको सुसमाचार भनेको चाहिँ पाप र मृत्युको अन्याय र अत्याचारमा रहेकालाई न्याय प्राप्त गर्नको निम्ति चाहिँ यो बडो आनन्दको सुसमाचार सारा संसारका जातिहरूलाई सुनाउने क्रम जारी छ। त्यही कारण यो पाप र मृत्युको अन्याय र अत्याचार कति सहेर बस्ने, यो पाप र मृत्युको युगलाई छिट्टै अन्त्य गर्नको निम्ति पनि यो बडो आनन्दको सुसमाचार कार्यक्रमहरू अहिले यो संसारमा जारी छ। त्यस कारणले यो अहिलेको पाप र मृत्युको युग अब छिट्टै अन्त्य हुँदैछ भनेर संसारका वैज्ञानिकहरूले पनि ग्लोबल वार्मिङ भनेर हामीले सजग गराइसकेको छ, हामीले होसियार गराइसकेको छ। अब यो संसारमा मानव अस्तित्व रहँदैन भनेर संसारका वैज्ञानिकहरूले मानव अस्तित्व बचाउनको निम्ति विभिन्न ग्रहहरू खोजी गरिराखेका छन्, अरबौं डलरहरू खर्च गरिराखेका छन्, तर सम्भव छैन। किनभने बाइबलमा येशूले भन्नुभएको छ, यो संसारमा चारटा दुनियाँको परिकल्पना गरेका छ। एउटा पाप र मृत्युभन्दा माथिको दुनियाँ, त्यसले स्वर्ग भन्छ। स्वर्गदेखि मुनि र नरकदेखि माथिकोलाई पाप र मृत्युको दुनियाँ भन्छ र यो पाप र मृत्युको मुनिको दुनियाँलाई नरक भन्छ। त्यही कारणले अब 1000 वर्षको राज्य भनेको चाहिँ पाप र मृत्युभन्दा माथिको दुनियाँको नेतृत्वमा यो संसारमा 1000 वर्ष राज्य हुन्छ। त्यो राज्यमा तपाईँहरू सहभागी हुनुपर्छ भनेर तपाईँहरूलाई माया गरेर यो बडो आनन्दको सुसमाचार तपाईँहरूको घर अगाडि आएर सुनाइराखेका छौँ। त्यही कारणले तपाईँहरूले सुन्नुहोस्, आफ्नो आत्माले मुक्ति पाउने काम गर्नुहोस्, 1000 वर्षको राज्यमा सहभागी हुनुहोस्, अनन्त राज्यमा सहभागी हुनुहोस्। त्यसै सदा सर्वदा सृष्टिकर्तासँग रमाहट गर्दै बस्नुहोस् भनेर हामी बडो आनन्दको सुसमाचार सुनाउँदै तपाईँहरूलाई विनम्र अनुरोध हामी गरिराखेका छौँ। त्यही कारणले मुक्ति पाउनको निम्ति विभिन्न धार्मिक शास्त्रहरू अध्ययन गर्दाखेरि पहिलाका ऋषि महर्षिहरू तपस्या बस्थे, तपस्या बसेका ठाउँमा समाधिस्थ भए। समाधिस्थ भनेको चाहिँ जुन ठाउँमा तपस्या बसे त्यहाँ नै मरेर गए, तर उनीहरूले मुक्ति प्राप्त गर्नु सकेन, अशुद्ध भएर मरे। जो मान्छे आफ्नो आत्माले मुक्ति नपाई मर्छ भने त्यो अशुद्ध भएर मर्छ। जो व्यक्तिले मुक्ति पाउने काम गरेर मर्छ भने त्यो शुद्ध भएर मर्छ, उसको आत्माले बाबा मुक्ति पाउँछ, अजम्बर जीवनको भागीदार हुँदछ। त्यही कारणले मुक्ति पाउने मापदण्ड धेरै छैन हजुरहरू। तपाईँहरूको घरभित्र बसेर पनि म जे भन्छु त्यो भन्नु सक्नुहुनेछ। यदि बिरामी भएर निस्किनु सक्नुहुन्न भने ओछ्यानमै बसेर पनि म जे भन्छु त्यो भनेर आफ्नो आत्माले मुक्ति पाउने काम तपाईँले गर्नु सक्नुहुनेछ। त्यही कारणले मुक्ति पाउने मापदण्ड भनेको हृदयमा मुक्तिदाता येशूले विश्वास गर्नु हो। त्यही कारणले म जे भन्छु तपाईँहरूलाई त्यो भन्नु सक्नुहुनेछ। म जे भन्छु त्यो भन्नु सक्नुहुनेछ। किनभने हामी यो संसार छोडेर जाँदै जान्छौँ। यो हाम्रो जीवन पाप र मृत्युको शरीर कुन दिन छोडेर जाने हो तपाईँ र मेरो हातमा छैन। र यो शरीरमा एउटा ड्राइभिङको काम गर्ने, ड्राइभरको रूपमा काम गर्ने, यो शरीरमा महत्त्वपूर्ण भूमिका खेलेर बस्नुहुने शक्तिशाली आफ्नो आत्मालाई चाहिँ एउटा मुक्ति पाउने काम गर्न तपाईँलाई विनम्र अनुरोध छ। त्यही कारण यो बडो आनन्दको सुसमाचार सुनेर मुक्ति पाउनको निम्ति प्रक्रिया यति मात्रै छ। म जे भन्छु त्यो तपाईँलाई भन्नु सक्नुहुनेछ। दोकान गर्दै पनि तपाईँले भनेर मुक्ति प्राप्त गर्नु सक्नुहुनेछ। घरभित्र बिमारी हुनुहुन्छ भने पनि तपाईँले भन्नु सक्नुहुनेछ। 1, 2, 3, ल जे भन्छु तपाईँले भन्नु सक्नुहुनेछ। यो तपाईँलाई मेरो हृदयमा निम्त्याउँदछु।
मेरो मुक्तिदाता भनेर मेरो मुखले स्वीकार गर्दछु। मेरो पाप र अपराधहरूमा क्षमा गर्नुहोस्, माफ गर्नुहोस्। यो पाप र मृत्युको युग अन्त्यपछि अनन्त राज्यमा सहभागी हुने अवसर दिनुहोस् र मेरो नाम अनन्त जीवनको पुस्तकमा लेखिदिनुहोस्। मेरो मुक्तिदाता येशु ख्रीष्टको नाउँमा, आमेन। यति नै हो। यति हृदयबाट विश्वास गरेर भनिसकेपछि आफ्नो आत्माले मुक्ति पाउँछ। अब तपाईहरुले भन्ने कुरा यति मात्रै हो। बिहान पनि येशू धन्यवाद भन्ने, दिउँसो पनि येशू धन्यवाद भन्ने, बेलुका पनि येशू धन्यवाद भन्ने, सुख हुँदा पनि येशू धन्यवाद भन्ने, दुःख पीडा हुँदा झन् उफ्रिँदै येशू धन्यवाद भन्ने। अब मुक्ति पाइसके पनि काम त्यति हो। एक मुठी सास हुन्जेल येशूको सम्झना गरिरहने, धन्यवाद दिइरहने। अन्त अझै आत्मिक चेतनाको विकास गर्नु चाहनुहुन्छ, अझै येशूको बारे बुझ्न चाहनुहुन्छ, अरूले पनि बुझाउन चाहनुहुन्छ र आशिष प्राप्त गर्नु चाहनुहुन्छ, यदि शक्ति प्राप्त गर्नु चाहनुहुन्छ भने शनिबार शनिबार चर्च आउनु सक्नुहुनेछ, घरेलु सङ्गतिमा सहभागी हुन सक्नुहुनेछ, नबुझेका कुराहरूले हामीलाई सोध्न सक्नुहुनेछ। यति मात्रै हो। यति भनेपछि मुक्ति पाइन्छ भने किन नगर्ने? यति भन्दा अनन्त जीवन पाइन्छ भने किन नगर्ने? यति भन्दा पाप र मृत्युको अन्त्यपछि 1000 वर्षको राज्यमा सहभागी हुन पाइन्छ भने किन नगर्ने? 1000 वर्षको राज्यपछि अनन्त राज्यमा गएर सदा सर्वदा राज्य गर्नु पाइन्छ भने किन नगर्ने? फाइदै फाइदा छ। त्यही कारण हामीले बुझेर गरेका छौँ। त्यही कारणले तपाईँहरू यो पाप र मृत्युको शरीर हुँदै तपाईँहरूले बडो आनन्दको सुसमाचार सुनेर येशू ख्रीष्टको नाममा विश्वास गरेर मुक्ति पाउने काम गर्नुहोस् भनेर विनम्र अनुरोध छ। भन्दै यस अब क्रिसमस शुभकामना आदान प्रदान कार्यक्रममा तपाईँले बडो आनन्दको सुसमाचार सुनाउनु भयो, धन्यवाद छ भन्दै मेरो दुई शब्द भनाइले म यहीँ राख्दछु। सब मेरी क्रिसमस, मेरी क्रिसमस। यो वरिपरि रहेका सबैजनाले मुक्ति पाएको, मुक्ति पाउने पर्छ सबैजना। यो वरिपरि रहेका कोही पनि मानिस नष्ट हुनु हुँदैन, सबैजनाले मुक्ति पाउनु पर्दछ। येशू ख्रीष्टको नाममा विश्वास गर्नु पर्दछ। धन्यवाद। बाँकी समय सञ्चालकजीले लिनुहुनेछ।
हाम्रो माझमा सुसन्देश लिएर आउनुभएकोमा आदरणीय एल्डर बालाई पनि म धन्यवाद भन्दछु। र अब फेरि हामी पनि हेर्नेछौँ एउटा नृत्य। यो।